हेलो साथीहरू, दर्शन नमस्ते, दर्शन नमस्ते। के छ हजुरहरूको हालखबर? म ठिकै छु, हजुरहरू पनि ठिकै हुनुहुन्छ भन्ने आशा छ मलाई सबैजना। आज चाहिँ अस्ति रोपेको अदुवा कस्तो उम्रेछ भन्न हेर्न जाँदैछु म। सबैजनाले अन्तिमसम्म हेरिदिनु होला भिडियो। अनि भिडियो हेर्ने साथी सबैजनाले कमेन्ट पनि छोडिदिनु होला भन्न चाहन्छु। यस्तो कुहिरो लागिरहेछ साथीहरू पछाडि, पुरै मौसम अहिले पुरै बदलिँदैछ। पुरै एकछिनमा पानी आउँछ, एकछिनमा उग्रिन्छ, अनि एकछिनमा घाम पनि लाग्छ फेरि। अहिले चाहिँ हल्का उग्रेको छ, घाम चाहिँ लागेको छैन खासै। अरू के छ हजुरहरूको नयाँ नौलो कमेन्टमा भनिदिनु होला। मेरो भिडियो कस्तो हुन्छ सबैजनाले हेरिदिनु होला। भिडियो त राम्रो नहोला, राम्रो भिडियो बनाउनु मलाई खासै आइडिया छैन भिडियो बनाउनु राम्रो, तर पनि जस्तै भए पनि सबैजनाले भिडियो चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। चारैपट्टि पुरै रोड पनि पुरै छोपिसक्यो यो वन जङ्गल पिस उम्रेर। जङ्गल भएर बिलायो, के गर्नु, बाँदरलाई मात्रै हुन्छ, बाँदरले मात्रै खाने हो। जङ्गलै जङ्गल, बाटो छैन, यस्तो छ हालत। बारीको यस्तो बारीमा खेती गर्नुपर्छ, बाँदरले नखाए कसले खान्छ साथीहरू? यस्तो ठाउँमा के गर्नुपर्छ नि, यो सबै बारी हो। ल हेर्नु, बारीमा यस्तरी के के उम्रे उम्रे उम्रेर यता यस्तो भएको छ बारीको हालत। यहाँ काकातिर सुन्तला रोपेको 5-7 वर्ष भइसक्यो, तर फल्नु चाहिँ कहिल्यै फलेन। मलहरू भएको, मल नपुगेको कुरा भने केही बुझ्नु सकिनँ मैले त। यता चाहिँ हाम्रो खेती देखाएको छ। यहाँ अङ्कलको गोठ ल्याउनु भएको छ। गोठ हुन्छ। यो चाहिँ हाम्रो बाबाले मकै छरेको, मकैको त नाम मात्रै, केही छैन मकैको। इस मकै पनि यसो घाँसको लागि मात्रै छरेको जस्तो छ बाबाले। मेरो चाहिँ मकै यस्तो खतरा मकै थियो कि साथीहरू, तर के गर्नु, बाँदरले सबै खाइसक्यो। ल हेर्नुहोस्, इस मकै बाँदरले खाएको। हेर्नुहोस् त, यसरी खान्छ बाँदरले।
चाहिँ मजाले भएको छ कि बाँदरले खाइदिन्छ सबै। अब यस्तो भएपछि अनि कसरी चाहिँ हुन्छ त साथीहरू, भन्नु त तपाईँहरूले। ल यी साथीहरू, यो खोर्सानी चाहिँ यस्तो भएछ कि खोर्सानी नै भएन खासै। योपालि खोर्सानी चाहिँ टिसिक्कै भएछ किन है यस्तो भएछ। यो घाँस धेरै उम्रेको जस्तो छ, घाँसले खाइसक्यो जस्तो लाग्यो। यता चाहिँ यो पोहोरको हो यो खोर्सानी, यो चाहिँ हल्का पाकेछ भनौँ न। यो चाहिँ घरतरुल रोपेको, तर यतातिर सबै यो पनि मर्ला जस्तो छ। खोर्सानी टिप्नु पऱ्यो साथीहरू अलिअलि, जेसुकै होस्। जङ्गलभित्र जस्तो कि के भन्नु, बारी जङ्गल रहेछ। जङ्गल त होइन, यो बारी नै हो, तर सबैले कमाउनु छोडिसक्यो, कसैले कमाउँदैन। डोकिरो खुर्सानी यस्तो मजाले फल्छ कि साथीहरू, यहाँ खोर्सानी यस्तो मजाले फल्छ, तर यहाँ यो नै छैन अहिले। मसँग खासै समय नभएर हो। यस्तो त भएछ खोर्सानी भन्न, घाँसको रुख धेरै ठुलो भएछ, यो घाँस पनि काट्नुपर्ने। खोर्सानी टिपेर घाँस आगुन भनौँ न, आगुनतिर चाहिँ काठमाडौँबाट गाउँ आएर यहाँ पुरै खोर्सानी लाउने प्लान छ। माथिल्लो बाटोमा यता सबै खोर्सानी लाउने प्लान छ, तर ल हेर्नुहोस् है साथीहरू, अदुवा चाहिँ यस्तरी हुन्छ, तर यो घाँसले सबै थिचे जस्तो छ। अदुवा चाहिँ मजाले नै उम्रेको हो, तर यो घाँस ठुल्ठुलो भएछ, घाँसले सबै थिचे जस्तो छ। हेर्नुहोस् है साथीहरू, यस्तो भएछ कि मासु बढेर पनि बढे जस्तो छ। अदुवा चाहिँ यहाँ अलिकति सानो छ। ल हेर्नुहोस् साथीहरू, मकैको यस्तरी। ल हेर्नुहोस् है, बाँदरले यसरी खायो मकै। के गर्नु अब? केही गर्न सकिँदैन। अब बाँदर नियन्त्रण गर्नु सरकारले केही भन्दैन। माइतीघरमा गएर उफ्रिन्छ बसेर। बाँदर मार्नु पाइँदैन, यस्तो गर्नु पाइँदैन, उस्तो गर्नु पाइँदैन भन्छ। तर यहाँ हाम्रो मान्छेले यहाँ सबै सखप्प परेर। बारी पनि यस्तो छ कि घाँसै घाँस, घाँसै घाँस भएको छ, घाँसै घाँस।
चाहिँ यस्तो दामी भएको थियो, के गर्नु, सबै खाएर जान्छ, खान दिँदैन बाँदरले, के गर्नु। नियन्त्रण नियन्त्रण गर्नुपर्छ भनेको सरकार गराउँछ। मकै के भन्नु, यस्तो मल लगाएर दामी भइरहेको मकै सबै बाँदरले खाएरै बर्बाद बनाइदियो। ल हेर्नुहोस् त, यस्तरी मकै खाइदिन्छ यी। बिच बिचको मकै खाएर अनि ढोड चाहिँ निकालेर लगिसक्यो पशुलाई दिनु। मकै भन्नु मजाको छ, हेर्नुहोस् है, खाइदिन्छ। के गर्नु साथीहरू, मकै खाइदिन्छ सबै बाँदरले, केही राख्नु दिँदैन। ल साथीहरू, यति निङ्रो पाइयो, निङ्रो तरकारी निङ्रो, यसलाई के निङ्रो भन्छ मलाई चाहिँ थाहा भएन है। र यो निङ्रो हाम्रोतिर बाटोको बिचमा कालनामा हुने, कालनामा हुन्छ यतातिर। अब यति मकै चाहिँ मैले लिएर गएँ, बोकेँ। अब योलाई चाहिँ के भन्छ, यो के गर्ने अब यो मकै चाहिँ के भन्छ, यति चाहिँ अब मैले मेरो भाग यति नै पर्छ होला सायद। यति चाहिँ मेरो भाग हो। बाँदरलाई खोसेर बोकेको चाहिँ यति मकै बोकियो। यो चाहिँ बाँदरलाई ले अब गाली गरे पनि गरोस्, यति चाहिँ अब हाम्रो भनौँ न ज्याला दिनु पऱ्यो। यति चाहिँ ज्यालामा सीमित यति मकै। अब बाँदरले यति नै होला खाना दिने, खान दिँदैन। दिँदैन भुटानले होला। यस्तो जङ्गलको भित्र त गर्नुपर्छ खेती, बिचराले धन्न पो खान राखिदिन्छ त, के गर्नु। यस्तै छ पारा हाम्रो गाउँघरको। गाउँघरमा मान्छे छैन, सबै लाग्यो परदेश। बालेन सरकारले बरु सबै काठमाडौँको मान्छेहरू गाउँ गाउँ पठाइदिएको भए चाहिँ ठिक हुन्थ्यो कि जस्तो लाग्छ मलाई। यत्रो जङ्गलबारी ल हेर्नुहोस्, यो तलतिर देखिने सबै यो जङ्गल सबै पुरै बारी हो। अहिले पुरै जङ्गल भएको छ। यसलाई खेती गर्ने मान्छे सबै काठमाडौँ भरिएको छ, मान्छे छैन गाउँमा।
अनि बाँदर आउँछ जङ्गल भएर। के गर्नु साथीहरू, के यस्तै छ जिन्दगी। ल, बल्ल बल्ल सास बढेर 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 रोडमा निस्क्यो। हस् त साथीहरू, आजलाई चाहिँ यति नै। म यहाँ आजको भिडियो अन्त्य गर्न चाहेँ। अब फेरि अर्को भिडियोमा भेट्ने बाचासहित आजलाई छुट्टिन्छु। हस् त, सबैजनालाई बाई बाई। अहिलेसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई बिदा चाहन्छु। हजुरहरूले सबैजनाले लाइक, कमेन्ट, सेयर त राम्रो लाग्यो भने सेयर गरिदिनु होला। राम्रो त छैन खासै भिडियो, अनि कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोइन पनि गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हजुरको एउटा लाइक, कमेन्ट, एउटा सब्सक्राइबरले मेरो आत्मबल बलियो हुन्छ, बढ्छ। हस् त, यति भन्दै अब फेरि पनि बाई बाई भन्न चाहेँ। हस् त, बाई बाई सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye.